ल तपाईँ सगरमाथा पुगेर आउनुभयो, बधाई छ भाइलाई, यस्तो साहसी काम गर्नु होला, नेपालमा विश्वमा नाम राख्ने खाने हुनु होला है।
हजुर धन्यवाद। हस् हजुरलाई धेरै धेरै धन्यवाद, एकदम धन्यवाद हजुरलाई धेरै धेरै। हजुर हस् धन्यवाद हजुर, एकदमै धन्यवाद।
ल ल हस्, ल यसो भन्नुपर्छ।
तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि नै हो होइन यो सम्भावना भयो, नत्र मेरो एक्लो कोसिसले त केही पनि हुँदैन होइन। तपाईँहरू सबैजनाले साथ दिनुभयो, त्यो एकदमै खुसी छु।
एकदम ल तपाईँ जस्तो युवा अलिक साहसी युवाहरू यसरी अगाडि बढ्नुपर्छ, मन ठुलो बनाउनुहोस्, अझै हौसला मिलोस् तपाईँहरू।
हजुर हजुर हजुर
हामी त अब अलि उमेर ओल्ड भइहाल्यो, तपाईँहरूलाई हाम्रोबाट के के आउँछ भने हौसला है, सधैँ विजय चढेर त्यहाँको
हजुर हजुर हौसला, त्यो हजुरको त्यो हौसला नै तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ होइन।
त्यो गरेर अगाडि बढ्ने काम गर्नु होला।
हस् हस् हुन्छ, एकदम धन्यवाद हजुर, धन्यवाद हजुरलाई धेरै, हस् धेरै धेरै
ल ल है, ल म चाहिँ लाग्छु।
ल हार्दिक बधाई तपाईँलाई सगरमाथा चढेर आउनुभयो है।
धन्यवाद हजुर। हस् सर एकदमै धन्यवाद तपाईँलाई पनि। हजुर एकदमै हजुर
एकदमै विशेष गरी हर्क साम्पाङको फोटो चाहिँ उहाँले पुऱ्याउनु भएको छ होइन, एकदमै अत्यन्तै चर्चामा हुनुहुन्छ अहिले।
हजुर
मेयर हर्क साम्पाङले उहाँलाई बधाई दिनुभएको छ, धन्यवाद दिनुभएको छ होइन।
हजुर हजुर एकदमै हजुर हजुर हो हजुर thank you sir एकदम।
एकदमै भिडियो पनि भाइरल भइरहेछ है। ल
इन्द्र सर होइन, यो विश्वको सर्वोच्च शिखर सगरमाथामा जुन तपाईँको चाहिँ हाम्रो श्रम पिता हुनुहुन्छ, एउटा तपाईँको चाहिँ अहिले 77 जिल्लाको नै एउटा गुरु हुनुहुन्छ, एउटा सिकाइरहनु भएको छ विकास कसरी गर्ने, यसका लागि जुन तपाईँको त्यो सर्वोच्च शिखरसम्म तपाईँको उहाँको फोटो धरान उप महानगरपालिकाको चाहिँ एउटा चाहिँ लोगोसहितको तपाईँको सगरमाथाको शिखरमा पुग्नको लागि तपाईँले एकदम राम्रो सपोर्ट गरिदिनु भयो र हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
र यो सम्भव यो तपाईँको चाहिँ सायद यो दिमागमा पनि सायद आउँदैन थियो होला। तपाईँ हामी लङ टाइमदेखि एकै ठाउँमा रहेर हामी एउटा सञ्चार माध्यमबाट काम गर्ने, एउटा बोल्ने होइन, एउटा प्लेटफर्म दिनुभयो, तपाईँ हाम्रो भेट भयो, त्यस कारणले गर्दाखेरि पनि आज यो सम्भव भयो क्या। नत्र भने यो तपाईँको चाहिँ खासै दिमागमा पनि कोही बेला झट्टै आइरहेको हुँदैन नि त, त्यो आउने कामहरू तपाईँहरूले गरिदिनु भयो। इन्द्र सर हजुरलाई यसो धन्यवाद दिन चाहन्छु म।
पक्कै पक्कै हामी अहिले बसेर कुराकानी गर्छौँ है।
हस् हस् बहिनीलाई धेरै धेरै धन्यवाद एकदमै। बहिनीहरूले पनि चढ्नुपर्छ है।
ल त्यति बेला हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे सर, यहाँलाई स्वागत छ।
अब धन्यवाद सर धेरै धेरै हजुरलाई पनि।
अस्ति पनि हामीले बधाई दिइसकेका छौँ र फेरि आज पनि तपाईँलाई हार्दिक बधाई, चौथो पटक सफल सगरमाथा आरोहण गर्नुभएकोमा।
हजुर हजुर हजुर
विशेष गरी तपाईँले धरानका मेयर हर्क साम्पाङको फोटो चाहिँ सगरमाथाको चुचुरोमा पुर्याउनु भएको थियो।
हजुर
तपाईँको यो भिडियो त भाइरल भयो होइन?
हजुर सबैतिर जस राम्रैसँगले उहाँहरू सबैजनाले हेरिरहनु भएको छ, एकदमै खुसी लाग्यो। उहाँ चाहिँ पहिले कुनै पनि थाहा थिएन, जानकारी पनि हामीले खासै मेयर साहबलाई गरेको पनि थिएनौँ होइन। सरप्राइज होस् एकदमै भनेर पनि सबै नेपाली जनतालाई सरप्राइज होस् भनेर पनि दिनुपर्छ भनेर पनि मैले कस्तो थाहै नपाइ लगेको थिएँ। जति थाहा थियो इन्द्र सर तपाईँलाई थाहा थियो, मलाई मात्रै थाहा थियो र हाम्रो एकजना दिदी अर्को लगभग तपाईँ र मलाई मात्रै थाहा थियो।
हो, हामी दुईजनालाई थाहा थियो।
तर एकैचोटि तपाईँको चाहिँ हर्क साम्पाङको फोटो एकैचोटि आउँदाखेरि होइन, उहाँले पनि तपाईँको चकित पर्नु भएछ होइन, सरप्राइज भयो नि त त्यो फोटोहरू होइन उहाँले सेयर गर्नुभएको थियो।
हो
अनि जति पनि तपाईँको चाहिँ भिडियोलाई सेयर गर्नुभएको थियो है, अनि कमेन्टमा नै एकदमै राम्रो राम्रो कमेन्टहरू पनि तपाईँको चाहिँ त्यहाँ देखियो। त्यो देख्दाखेरि एकदम मलाई पनि खुसी लाग्यो क्या एकदमै। त्यो एउटा हर्का मलाई कमेन्ट भन्दा पनि उहाँलाई त्यो हामीले जुन गरेको कामलाई कमेन्ट राम्रो गर्नुभयो होइन, त्यसले चाहिँ अझ हामीलाई चाहिँ तपाईँको भोलिको दिनमा अझ थप काम गर्नको लागि चाहिँ तपाईँको चाहिँ यस्ता राम्रो काम गर्नुहरूको चाहिँ लागि चाहिँ एउटा थप तपाईँको ऊर्जा थपियो क्या, हो कि भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि पनि एकदमै खुसी छु सर। झन् आज त हजुरहरूले होइन एउटा यो सम्मान गर्नुभयो, एउटा यो सम्मान भनेको एउटा जिम्मेवारी थपिनु हो सर, हो कि होइन भन्नुहोस् न।
हो हो
अझ यो तपाईँले जुन हौसला दिनुभयो होइन, यसले मलाई के गर्छ भोलिका दिनमा अझ यो पाइलाहरू अगाडि बढाउनुको निमित्त चाहिँ तपाईँको चाहिँ ठुलो भूमिका हुन्छ सर। त्यस कारण यो खतक लगाइदिनु भएको छैन कि एउटा जिम्मेवारी तपाईँको चाहिँ अझै थपिएको छ है भन्ने महसुस मैले पक्कै पनि गरेको छु होइन।
हो पक्कै
अनि यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
पक्कै पनि सर, यहाँको आगामी यात्रा निरन्तर अगाडि बढिरहोस् होइन, फेरि फेरि पनि कैयौँ पटक सगरमाथाको शिखर चुम्नुहोस्, हाम्रो शुभकामना छ, शुभेच्छा छ।
हजुर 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 एकदम thank you sir.
म यहाँनिर जोड्न खोजेँ, तपाईँलाई धरानका मेयर हर्क साम्पाङले धन्यवाद दिनुभएछ, तपाईँले त्यो हेर्नुभयो?
हजुर हजुर एकदम हजुर मैले हेरेको थिइनँ सर, बिहान मात्रै त्यो हजुरले मलाई लिङ्क पठाइदिनु भएको थियो होइन। त्यो लिङ्कमा चाहिँ मैले हेर्दाखेरि एकदमै खुसी लाग्यो होइन।
यता देखाइदिनुहोस् त, के लेख्नु भएको छ उहाँले?
हजुर यहाँतिर मेरो कर्मको यति धेरै सम्मान हुँदा खुसी छु, जे होस् जे होस् धन्यवाद विजय घिमिरे सरलाई भनेर तपाईँको चाहिँ लेख्नु भएको रहेछ होइन।
हजुर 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 हजुर।
यसमा अब सेयर पनि धेरै गरेको छ, कमेन्टहरू पनि धेरै छ, लगभग 5000 भन्दा तपाईँको 5500 माथिले तपाईँको चाहिँ लाइक पनि गर्नुभएको रहेछ होइन। अब यो भित्र कमेन्टमा पनि तपाईँको चाहिँ कमेन्ट त अब धेरै धेरै छ होइन, पढ्नलाई अलिकति गाह्रै धेरै लामो नै होला होइन, तर कमेन्टमा पनि धेरै राम्रो राम्रो लेख्नु भएको छ सबैजनाले होइन। धेरैले लेख्नु भएको छ एकदमै राम्रो होइन, सम्मान छ तपाईँलाई। कतिले भन्नुभएको छ भेट्नु विजय घिमिरेलाई भेट्न नपाए पनि उहाँलाई एकदमै मेरो सम्मान छ भनेर सबैजनाले त्यस्तो म्यासेजहरू तपाईँ यो कमेन्टमा चाहिँ लेख्नु भएको रहेछ होइन। यो मलाई सम्मान भन्दा पनि म चाहिँ के भन्छु भने जुन हाम्रो हर्क साम्पाङको कामलाई सम्मान गर्नुपर्छ होइन। यसले अझ पनि तपाईँको अघि मैले भने जस्तै यो कमेन्ट राम्रो सकारात्मक एकदम कमेन्ट गरिदिनु भएको छ होइन। यसले पनि एउटा उहाँलाई भोलिका दिनमा अझ राम्रो काम गर्नु तपाईँको थप हौसला पनि मिलिरहेको जस्तो लाग्छ मलाई होइन। त्यस कारण गर्दाखेरि कति साथीहरूले यहाँ चाहिँ खराब कमेन्टहरू पनि दुई चारजनाले गर्नुभएको मैले एकजनाले देखेँ होइन। यो लगभग लगभग 1000ले कमेन्ट गर्दाखेरि लगभग दुई चारजना मानिसहरू तपाईँको चाहिँ पार्टीको कुनै पनि तपाईँका कार्यकर्ताहरू, पार्टीको तपाईँको नेताहरू होइन, त्यस्तै होला नि, तिनीहरूले चाहिँ अलिकति ब्याड कमेन्टहरू पनि गरेको छ होइन। अब यो कमेन्टले हामीलाई केही असर पार्दैन, यसले केही पनि हामीलाई असर पार्दैन। म को हुँ र हर्क साम्पाङ को हो, हामी आफूले आफूलाई चिन्नुपर्छ पहिले कुरामा त। यो समाजमा तपाईँको चाहिँ म भन्ने गर्छु नि सर, खुट्टा तान्ने त प्रशस्तै हुन्छ, तर खुट्टा तान्ने मान्छे भनेको जहिले पनि पछि नै हो कि, मभन्दा पछि छ त। हर्क साम्पाङको खुट्टा जसले तान्छ ऊ तान्ने त्यो पछि नै हो कि, जसले हात तान्छ भने ऊ पनि त अगाडि हुन्छ नि। हो, हामीले तपाईँको चाहिँ के गर्नुपर्ने रहेछ, जहिले पनि हात तान्ने काम गऱ्यो भने हामी पनि त अगाडि हुँदो रहेछ नि त सर होइन। हामीले के गर्यौँ आज, हामीले हात तान्ने कोसिस गऱ्यौँ। हर्क साम्पाङको तल अप्ठ्यारोमा पर्नु भएको छ भने हामी जनताले तपाईँको चाहिँ हात तान्ने काम गरिदिनु पऱ्यो नि त होइन। हो, त्यो भयो भने के हुन्छ, हामी सबै जनता नै तपाईँको अगाडि हुन्छौँ क्या। हात तान्ने मान्छे त अगाडि हो नि त, तर खुट्टा तान्ने मान्छे होइन, जो छ कुरा काटेर हिँड्ने मान्छे होइन, त्यस्तो मान्छेहरू के हुन्छ, जहिले पनि त्यो पछि नै हुन्छ। उसले त्यो लाइफमा तपाईँको चाहिँ केही पनि गर्न सक्दैन। जहिले तपाईँले यति राम्रो सोच्नु भयो भने नि सर, तपाईँलाई सधैँ राम्रो हुन्छ क्या। म जहिले पनि राम्रो सोच्छु। आज यी हेर्नु न, यी तपाईँहरूले सम्मान गर्नुभएको छ मलाई, यो मिडियाको सञ्चार माध्यमबाट विश्वमा चिनाउने काम गरिदिनु भएको छ।
हो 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 हजुर।
यो त मेरो कर्मले हो नि त। म एउटा राम्रो तपाईँको चाहिँ कस्तो राम्रो भलो सोध्छु, भलो सोच्दै गर्दाखेरि मलाई पनि भलो गरिदिने मान्छे भगवान्ले अटोमेटिक मेरो अगाडि पठाइदिनुहुन्छ। त्यो अगाडि को पठाइदिनु, यो हजुरहरू जस्तो मानिसहरू आज मसँग जोडिनु भएको छ र त म सफल त छु। मैले यति खराब कर्म गरेको थिएँ भने आज के यो स्थानमा म यो खतक र माला लगाएर यो तपाईँको क्यामेराको अगाडि के बोल्ने मैले यो स्थान पाउँथेँ होला र? हो कि भन्नु? त्यस कारणले गर्दाखेरि यो स्थान पाउनका निमित्त हामीले चाहिँ राम्रो काम गर्नुपर्ने रहेछ, राम्रो कर्म गर्नुपर्ने रहेछ। हामी त दुई दिनको पाहुना हो नि त सर, हो कि नै भन्नु? दुई दिनको पाहुना यो धरतीमा हामी जन्मेको छौँ, हामीले कुकर्म कहिले पनि गर्नु हुँदैन भनेर हामीले बुझ्नुपर्छ कि पर्दैन? बुझ्नुपर्छ नि एकदमै होइन सर। मरेर लानु केही पनि छैन। यो धरतीमा हामी जस्तो जन्मेको छौँ एक दिन यो संसार त्यस्तै छोडेर जानुपर्छ, हेर्नुहोस् है, त्यस्तै जानुपर्छ होइन। त्यस कारणले गर्दाखेरि एउटा हेर्नुहोस्, मैले एउटा कुरा के भन्न चाहन्छु भने, मैले बोलिरहेको छु, अस्ति नै बोलेको थिएँ तपाईँको मिडियामा, मैले यति खराब कर्म गरेको थिएँ भने आज म योभन्दा एक महिना अगाडि नै खरानी भइसक्थेँ। म त्यत्रो तपाईँको चाहिँ एउटा माथिबाट त्यत्रो आइसको तपाईँको चाहिँ आइसले आएर मेरो टाउकोमा लाग्दै गर्दाखेरि म त्यहीँ डेट हुन्थेँ होला त, तर मेरो एक साइड मात्रै लागेर गयो हेर्नुहोस्। किनकि भगवान्ले भन्नुभयो कि छोडिदिनु भयो मलाई, माफी दिनुभयो, कति त्यो गल्तीको सानो सजाय मैले पाएँ होला होइन, तर तिमीले अझै पनि गर्नु धेरै छ है, अझै यो धरतीमा तिमीले गर्नु धेरै छ भनेर तपाईँको मलाई छोडिदिनु भयो नि त, छोडिदिनु मैले पाएँ नि त होइन। त्यो के त भन्दा राम्रो कर्मका कारणले गर्दाखेरि हामी यसरी समाजमा बस्दै गर्दाखेरि पनि आज एउटा हामी युवा हो, हामी जस्तो युवाहरू तपाईँको चाहिँ आज म एउटा अनम्यारिड मान्छे हो होइन, त्यस कारणले गर्दाखेरि म एउटा तपाईँ युवा पनि त हो नि त। म जस्तो युवाहरू यहाँ तपाईँको चाहिँ लाखौँ तपाईँको लागु औषधमा तपाईँको चाहिँ फसिरहेको छन्, हो कि नै भन्नु न?
हो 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 हो
लागु औषधमा चाहिँ फसेर तपाईँको चाहिँ आफ्नो जिन्दगी बर्बाद पारिरहनु भएको अवस्था पक्कै पनि तपाईँ र मैले देखिरहेको हो नि त होइन। तर तपाईँ हामी के गरिरहेको छौँ अहिले? मेहनत गरिरहेको छौँ कि यस्तो कर्म गरिरहेको छौँ कि न हाम्रो तपाईँको छोरा पाल्नु छ, न छोरी पाल्नु छ, न बुढी पाल्नु छ, हो कि नै भन्नु त? हामी त सिङ्गल हो नि त यार होइन। तर पनि त्यो होइन, मैले मेरो त छैन, तर यो समाजको लागि त हामीले त त्यस्ता गरिब दुखीहरूको लागि चाहिँ के गर्नुपर्छ है, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ उहाँले कुन क्षेत्रमा हामीले सहयोग गर्न सक्छौँ। मैले तपाईँको चाहिँ उहाँ पश्चिमदेखि लिएर पूर्वसम्म तपाईँको चाहिँ सहयोग गरेर म हिँडिरहेको छु सर। तर म एक्लोको लागि भन्दा तपाईँको चाहिँ केही पनि गर्नै पर्दैन त, हो कि नै भन्नु त। तर एउटा जिन्दगी पाल्नका लागि त तपाईँको चाहिँ एउटा पशु तपाईँको चाहिँ गाईबस्तुले पनि त पालिरहेको हुन्छ नि, बाहिर चढेर पालिरहेको हुन्छ नि। तर हामी त यो समाज मानव जाति हो, हामीले यो समाजको लागि केही गर्नुपर्छ भनेर नै तपाईँ हामी अगाडि बढिरहेको छौँ र अरू आउने युथहरूलाई पनि म त्यो भन्न चाहन्छु। एउटा मेरो तपाईँको चाहिँ पनि हेर्नुहुन्छ भने म एउटा गोठमा जन्मेको मान्छे हो नि त, एउटा सोलुखुम्बु पहाडको ठाउँमा होइन, तपाईँको चाहिँ एक वर्षमा तपाईँको चाहिँ एउटा खेती उत्पादन हुन्छ, उत्पादन हुने भनेको त्यहाँ मकै र आलु तपाईँको चाहिँ हुन्छ, त्यस्तो धेरै उत्पादन पनि हुँदैन होइन। त्यो तपाईँको चाहिँ लगभग एक वर्षमा तपाईँको चाहिँ उत्पादन हुन्छ, त्यसले त 2 महिना खानु हाम्रो त्यहाँतिर पुग्ने अवस्थाहरू हुँदैन पहाडमा अहिले पनि। तर हामी कसरी स्ट्रगल गरेर चाहिँ आएर तपाईँको चार चार चोटि सगरमाथा चढ्ने एउटा चाहिँ तपाईँको चाहिँ यो सफल भयो त। यो के त भन्दाखेरि स्ट्रगलले हो नि त। स्ट्रगल गर्यो भने असम्भव भनेको केही पनि छैन, तर हामीले निरन्तर तपाईँको चाहिँ स्ट्रगल त गर्नु पर्यो नि त। पाइलाहरू एकबाट सुरु हुन्छ के, जिन्दगीको पाइलाहरू एकबाट सुरु हुन्छ। जब त्यो पाइलाहरूलाई हामीले बिचमा कहिले पनि रोक्नु भएन, बिचमा गएर कहिले पनि फर्किनु भएन। आज हर्क साम्पाङलाई हेर्नुहुन्छ, मलाई हेर्नुहुन्छ भने हर्क साम्पाङले यो राजनीति म गर्दिनँ अब होइन। हिजोको दिनमा उहाँले धरानको त्यो धरानमा त्यस्ता खालका त्यही पार्टीका भाइरसहरूको बिचमा चाहिँ उहाँले कति सङ्घर्ष गर्नुभयो त्यहाँको जनताको निमित्त। तर उहाँले ओहो यो त बाधाहरू त धेरै आयो होला, बाधा त धेरै आयो नि त्यहाँ त, तर पनि उहाँ निरन्तर तपाईँले मेरो आँखाले देखेको चुनाव लाग्दै गर्दा हुँदै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँतिर उहाँ तपाईँको माइकिङ गरेर एक्लो तपाईँ एउटा माइक लिएर हिँडेको मान्छे हो त होइन र। त्यो यति तपाईँ उसले हर्काएर म एक्लोले के गर्नु सक्छु र होइन, म के गर्नु सक्दिनँ अब छोडिदिएँ भनेर गएको भए आज के हामीले हर्क साम्पाङ पाउन सक्थ्यौँ यो देशको तपाईँको चाहिँ त्यस्ता खालको मेयर हामीले के पाउन सक्थ्यौँ। म आज तपाईँको मेरो कुरा गर्दै गर्दाखेरि म तपाईँको चाहिँ त्यो बास क्याम्प गएर जुन तपाईँको क्राम्पम पोइन्टमा त्यो डेड जोइन लाइफ ठाउँमा स्ट्रगल गर्दै गर्दाखेरि त्यो ठाउँबाट तपाईँको यो त दुःख पो हुने रहेछ यार, लाइफ त कति बेला जाने हो, मेरो त घरमा चाहिँ यस्तो छ उस्तो छ, बाबामा छ होइन, मेरो फ्यामिली छ भनेर माया गरेर मेरो ज्यानको माया गरेको भए आज म के तपाईँको चाहिँ चार चार चोटि त्यो सगरमाथा तपाईँको सफलता आरोहण गर्न सक्थेँ। तिनै विदेशीहरूको सपनालाई मैले के साकार गर्न सक्थेँ होला र? मेरो आफ्नो मात्रै सपना होइन नि त, मैले देखेको सपना मैले पुरा गरेँ भने ती विदेशीले देखेको सपनालाई पनि हामीले साकार बनाइदिएको छौँ क्या। त्यो केले? मानिसको स्ट्रगलले हो सबै, हो कि भन्नुहोस् न। त्यस कारणले गर्दा यसरी सफलता पाइँदो रहेछ र मेहनत गऱ्यो भने। र सबै युवा धेरै होइन, मैले जति गर्नुहोस्, अगाडि बढ्नुहोस्, म उहाँहरूलाई त्यो सन्देश पनि दिन चाहन्छु उहाँहरूलाई सर। हजुर
ओके पक्कै पनि। अब जसरी मेयर हर्क साम्पाङले तपाईँलाई धन्यवाद दिनुभएको छ होइन, मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अब?
हजुर हजुर, एकदमै उहाँलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गर्नुभएको छ, उहाँहरूले हामीलाई साथ सपोर्ट गर्नुभएको छ। त्यो जुन धन्यवाद दिनुभयो म धेरै खुसी छु सर। आज किन त्यही ठाउँमा पार्टीको व्यक्तित्व हुनुहुन्थ्यो भने त्यसलाई मतलब बाल मतलब हुँदैन थियो होला, तर एउटा स्वतन्त्र व्यक्तित्व स्ट्रगल के हो भन्ने बुझ्ने मानिसले त्यो हिमाल चढ्नु कति तपाईँको चाहिँ स्ट्रगल गर्नुपर्छ भन्ने कुराहरू बुझ्नु भएको छ नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँले मलाई त उहाँको फोटो सर्लक्क देख्ने बित्तिकै तपाईँको विजय घिमिरेज्यूलाई चाहिँ तपाईँको चाहिँ धेरै धेरै धन्यवाद भनेर तपाईँको चाहिँ उहाँले दिनुभयो। मेरो छाती एकदमै तपाईँको चाहिँ सगरमाथाको जति उचाइ भएको छ, म खुसी छु होइन। उहाँलाई म लगभग चाँडै भेट्न चाहन्छु होइन। भेट्ने मात्रै होइन, भेटेर त्यहाँ गएर फोटो खिच्ने भाइरल हुनुको लागि मेरो होइन, त्यो सिद्धान्त मेरो होइन सर।
होइन, हो
मैले जानेको के छ, उहाँले गर्नुभएको त्यो काममा तपाईँको चाहिँ बाहिर जुन फिल्डमा ढुङ्गा उचाल्न सक्छु कि मैले वाल लाउन जान्छु कि होइन, मैले जानेको सिप के छ मैले भनिरहेको छु सर, उहाँलाई गएर सघाउने काम गर्छु, सघाउने काम गर्छु।
हो, भर्खर भर्खरै
र म भन्न चाहन्छु त्यहाँ बसेर उहाँ जस्तो श्रम पिता तपाईँको चाहिँ हर्क साम्पाङ अब देशभरिबाट जन्मिनुपर्छ। उहाँको काम गर्ने शैली हेर भनेर तपाईँको चाहिँ उहाँहरूलाई नि उहाँको छेउमै बसेर म त्यो सन्देश पनि उहाँको अगाडि नै बसेर त्यो दिन चाहन्छु सर। हजुर
पक्कै पक्कै पनि जसरी यहाँले उनी कुनै दलको होइन, पार्टीको होइन, स्वतन्त्र भन्नुभयो होइन,
हजुर हजुर हजुर
यद्यपि उहाँले पनि अब निकट भविष्यमा दल खोल्दै हुनुहुन्छ अनि धेरै प्रश्नहरू उठ्ने गरेका छन् होइन, यो दललाई सक्नको निम्ति दलै किन भन्ने पनि प्रश्न उठ्ने गरेका छन् होइन।
हजुर हजुर, एकदम आइरहेको, हजुर एकदम उठिरहेको छ।
फेरि उहाँले भन्नुभएको छ अहिले तपाईँको नेपालमा लोकतन्त्र छैन, दलतन्त्र छ होइन, जनताको तन्त्र छैन, यहाँ दलतन्त्र छ होइन।
हजुर छैन दलतन्त्र एकदमै, हजुर छैन, हजुर हजुर
एमालेको सरकार हुँदा आफ्नो पक्षकोलाई जोगाउने, अर्कोलाई चाहिँ ठोकाउने, तपाईँको काङ्ग्रेसको सरकार हुँदा आफ्नो पक्षलाई जोगाउने होइन, अर्को पक्षलाई चाहिँ
हजुर, जोगाउने, हजुर हजुर
सिद्ध्याउने होइन।
हजुर,
माओवादीको सरकार हुँदा आफ्नो पक्षलाई जोगाउने अनि अर्को विपक्षलाई रिस उठेको मान्छे पार्टीकोलाई सिद्ध्याउने, यस्तो प्रचलन छ।
जो जो छ सिद्धाउनेपट्टि लागेको छ।
त्यो कारणले यो दलतन्त्र भयो होइन।
हजुर हजुर, एकदमै
अहिले तपाईँको कुनै पनि अफिसमा जानु पऱ्यो, कुनै काममा सानो सानो काम गर्नु पऱ्यो भने पार्टीको सिफारिस, सोर्स फोर्स होइन, भनसुनको भरमा हुनुपर्छ।
सिफारिस, हजुर हजुर, हो हो,
तर त्यसको अन्त्य हुनको लागि पनि अब लोकतन्त्र चाहिन्छ, लोकतन्त्र सहितको पार्टी खोल्छु भन्नुभएको छ।
हजुर हजुर, एकदमै सर।
तपाईँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
यसमा आम नेपाली जनताको यो 3 करोड नेपाली जनता तपाईँको चाहिँ बसोबास यहाँ छ भने केही नभए 60 देखि 70 लाख हाम्रो युवाहरू आज गएर खाडीमा गएर पसिना बगाइरहनु भएको छ र त्यो सम्पूर्ण तपाईँको चाहिँ हाम्रा त्यसमा पार्टीको होला 2, 4, 9, 10 लाख पार्टीको होला नि, सबै पार्टीको गर्दाखेरि होइन, त्यहाँबाट त्यो पार्टी बाहेक तपाईँको चाहिँ अरू सबै नेपाली जनताले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ। तपाईँ र मैले देखिसकेको यहाँको दलको कुरा गर्दै गर्दाखेरि आज तपाईँको चाहिँ यो कुनै पनि पार्टी होइन, यो जनताको लागि पार्टी बनेको होइन, यो तपाईँको चाहिँ एउटा के हो, एउटा कम्पनी हो। नेपाली काङ्ग्रेसको कम्पनी, एमाले कम्पनी भन्ने तपाईँको यो कम्पनी हो। यो कम्पनीले के गर्छ भन्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यो कम्पनीले चाहिँ आफ्नो फाइदाको लागि मात्रै काम गर्न सक्छ। हेर्नुहोस् है, यसले आफ्नो फाइदाको लागि जनताबाट कसरी लुट्ने त्यो मात्रै यसले तपाईँको चाहिँ पाठ सिकेर आएको छ र त्यसरी नै हामीले लुटिरहेको छ। त्यसो हुनाले गर्दाखेरि हामीलाई त्यो कुनै पनि अहिलेका तपाईँको यस्ता भाषण ठोक्ने तपाईँको यस्ता कम्पनीहरू, झोले कम्पनीहरू हामीलाई चाहिएको होइन, यो देशलाई आवश्यकता होइन। आजको आवश्यकता भनेको तपाईँको चाहिँ हर्का साम्पाङ जस्तो व्यक्तित्व, उहाँले खोल्नु भएको दलहरू जस्तोको चाहिँ यहाँतिर आवश्यकता छ। त्यसो हुनाले गर्दाखेरि यसमा तपाईँको चाहिँ हामीलाई भाषण ठोकेर सिंहदरबारभित्र बस्ने हामीलाई यस्ता तपाईँको झोलेहरू चाहिएको होइन, हामीलाई चाहिएको हो कि हर्का साम्पाङ जस्तो ढुङ्गा बोक्ने नेता चाहिएको हो नि त। आज चाइनालाई हेर्नुहोस् त, चाइनाको अवस्था उहाँका प्रधानमन्त्रीले तपाईँको चाहिँ खेतबारीमा गएर तपाईँको चाहिँ कुटो कोदालो हान्नुहुन्छ क्या, प्रत्येक ठाउँमा गएर तपाईँको चाहिँ काम गरेर त्यहाँको कस्तो छ, किसानलाई के, व्यवसायलाई के भइरहेछ, जनताको अवस्था के छ भनेर त्यो बुझिरहनु भएको छ। आज त्यो देशको अवस्था हेर्नु त कहाँबाट कहाँ पुग्छ 30 वर्षको रनिङमा होइन, हो कि नै भन्नुहोस् न। तर यही देशलाई हेर्नु न, सिंहदरबारभन्दा बाहिर तपाईँको चाहिँ कुनै ठाउँमा जानु सकेन, यसको अन्त्य हुनुपर्छ। यस्ता भाइरसहरूलाई तपाईँको चाहिँ हामीले सफा गर्नुपर्छ। यो भाइरस सफा गर्ने भनेको तपाईँको चाहिँ हामीले अरू कोही पनि देखेनौँ। अब देखेकोमा आशा र भरोसा भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ एकैजना हर्का साम्पाङ मात्रै हो। एउटा जनजातिको छोरा हो, इमान्दारी त छ, अरूलाई लुट्नु जानेको छैन, अरूलाई ढाँट्न जानेको छैन, अरूलाई तपाईँको चाहिँ यसरी भाषण गरेर मक्ख पारेर आँखामा छारो हाल्नु जानेको छैन। उहाँले जानेको छ कि यो देशको ढुङ्गा तपाईँको ढुङ्गामा हिरा छ, यो हिरालाई कसरी फुटाउनु पर्छ भनेर उहाँले त्यो जानु बुझ्नु भएको छ। हो, त्यस कारणले गर्दाखेरि उहाँ जस्तो दल हामीलाई आवश्यकता छ। हाम्रो साथ सपोर्ट एकदम रहनेछ यो भाइरस सफा गर्नका निमित्त र यो देशका तपाईँका युवाहरूलाई यहीँ रोजगार र स्वास्थ्य र शिक्षा तपाईँको चाहिँ यो देशको समृद्धिको लागि हामीलाई तपाईँको चाहिँ उहाँ जस्तो नेता चाहिएको छ। र यो 84मा सकेसम्म योभन्दा अगाडि नै उहाँले गरिदिनु भयो भने अझ धेरै राम्रो हुन्थ्यो। 84को चुनावमा तपाईँको चाहिँ सुरुवात हामीले गर्नु पायौँ भने अझ तपाईँको चाहिँ धेरै राम्रो हुन्थ्यो होइन। आज यो स्वर्ग जस्तो देशलाई तपाईँको चाहिँ नर्क बनाइरहेको छ, बुद्ध जन्मेको देशलाई आज तपाईँको चाहिँ यस्तो हालत तपाईँको चाहिँ मरुभूमि बनाइदिएको छ होइन, चुसिरहेको छ, जुगाले तपाईँको चाहिँ खुन चुसिया जस्तो चुसिरहेको छ। तपाईँ र म तपाईँको ठुलो ठुलो हेर्ने बाइक तपाईँको चाहिँ अरू केही पनि विकल्प छैन।
केही पनि छैन।
आज धरानकै कुरै गर्दाखेरि हजुर हजुर
जस्तै सरले भर्खरै भन्नुभयो होइन, हर्का साम्पाङ चिल्लो बोल्दैन होइन, अब अरूलाई चाहिँ नि ठग्नु ढाँट्नु जान्दैन भनिरहँदाखेरि मेयर साहबले पनि भन्नुभएको छ क्या, खोर्सानी जस्तो मेयर चुनेर गुलियो स्वादको आश नगर्नु।
हजुर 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 एकदमै हजुर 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 हो हजुर
बुझ्नुहोस् है, खोर्सानी जस्तो मेयर चुनेर गुलियो स्वादको आश नगर्नु, म यस्तै छु, धेरै गुनासो र हल्ला नगर्नु, भ्रष्टाचार गर्दिन, घुस खान्न, विकास गर्छु, चाप्लुसी गर्दिन, गराउँदिन, बस कुरा त्यति होइन।
हजुर हजुर खान्न हजुर गर्दिनँ गराउँदिनँ, यति मात्रै हो।
यहाँ बुझ्नुभयो नि,
बुझेँ सर एकदमै। हजुर
भ्रष्टाचार गर्दिन, घुस खान्न, विकास गर्छु, चाप्लुसी गर्दिन होइन, कसैलाई खुसी पार्न लागि चाप्लुसी गर्दिन, गराउँदिन होइन, बस कुरा यति।
हजुर खान्न हजुर गर्छु हजुर चाप्स गर्दिनँ हजुर गराउँदिनँ हजुर। यति हेर्नुहोस् त, यति चाहिएको यति मात्रै हो नि त।
तर
आज हामीले चाहिँ के भयो, अघि भन्ने जस्तो मैले त्यो लेख्नु भएको छ नि फर्स्टमा होइन, त्यो चिनी जस्तो गुलियो हामीले चाहिँ तपाईँको रोज्न थाल्यौँ क्या। अनि लास्टमा स्वभाव चाहिँ खोर्सानी जस्तो छ।
उसको स्वभावै खोर्सानी जस्तो छ। होइन, उहाँले भन्नुभयो नि त, अब बजारमा पसल बजारमा गयो खोर्सानी किन्यो अनि भरे तपाईँको चियापत्तीमा हालेर चाहिँ गुलियो आश गर्नु त भएन नि होइन।
यो त हजुर त्यो स्वभाव हुँदै हुँदैन,
गुलियो खानुको लागि त चिया चिनी नै किन्नु पर्यो होइन।
चिनी नै किन्नु पर्यो हो। त्यस कारणले गर्दाखेरि आज यो 77 जिल्लामा हेर्नुहुन्छ भने यो लाखौँ तपाईँको चाहिँ पार्टीका त जति पनि कार्यकर्ता होइन, नेताहरू छन् नि होइन, आज तिनीहरूको स्वभाव के छ? खुर्सानी पाराको छ नि सर, होइन र? अनि हामी जनता चाहिँ कति बेला अघि भने उहाँले भने जस्तो ऊ गुलियोको आश गर्दै बस्यौँ। अब गुलियोको आश गर्दा गर्दै आज तपाईँको चाहिँ कति बितिसक्यो, लगभग यिनीहरूको राज्य सत्ता यिनीहरूको हातमा परेको त हजुरको लगभग 40-45 वर्ष 50 वर्ष त भइसक्यो होइन।
हो हो
आजसम्म तपाईँ हिजोको दिनमा मेरो बाउले पनि त्यही तपाईँको आशामै जिन्दगी गयो नि, हो कि नै भन्नु त, त्यो गुलियो दिन्छ कि भनेर आशामा गयो। अब मेरो पनि जान्छ, त्यही आशामा जान्छ, भोलि गएर मेरो छोरा नातिको पाला पनि त्यसरी जाने भयो के, हो कि भन्नु त। गल्ती कसको? गल्ती हामी जनताको नै छ यसमा है।
हो
हामी जनता पनि अब सुध्रिनु पर्यो, सुध्रिनु पर्यो।
हो।
यति तपाईँको चाहिँ हामी नेतालाई मात्रै हामी दोष दिने र हामी जनता चाहिँ यति नसुध्रिने हो भने, धरानको जनता जस्तो तपाईँको नसुध्रिने हो भने तपाईँको चाहिँ हामी सिद्धिन्छौँ, हाम्रो देश सिद्धिन्छ, हामी त सिद्धिसक्यौँ होइन।
होइन, जस्तै धरानका मेयर हर्क साम्पाङको काम देखेर त अहिले सबै चकित परिसके होइन।
तर हजुर
होइन, हिजो अस्तिसम्म भन्थे जङ्गल जान्छ, बिरुवा रोप्छ, पाइप तान्छ, त्योभन्दा अरू के विकास छ र, अनि ढुङ्गा पल्टाउँछ, यताको ढुङ्गा उता सार्छ, उताको ढुङ्गा यता सार्छ, काममै छैन हर्क साम्पाङको भनेर कुरा काट्थे।
एकदमै हजुर हजुर एकदम हो, एकदम हजुर
तर पछिल्लो समय होइन त्यो पनि विकास थियो, तर जुन कुरा काट्छन् त्यो कुरा काट्नेहरूको दिमागले यो विकास हो भनेर बुझ्न सकेन होइन।
हजुर हजुर सकेन हो।
किनभने ती कुरा काट्नेहरूको खोपडीमा पार्टीले गोबर घुसाइदिएको छ होइन।
गोबर सबै त्यो
त्यो पार्टीले गोबर घुसाइसकेपछि तपाईँको त्यहाँनिर भातको आश गर्नु भएन नि होइन।
हजुर गोबर छ हजुर
दिमागमै खोपडीमै गोबर छ, गोबर जब कि खोपडीमा गोबर छ भने पार्टीले गोबर हालिदिएको छ भने त्यहाँ चाहिने 84 व्यञ्जन चाहिने बिरयानीको आश गर्नु त मिलेन होइन, गोबरै हुन्छ।
हजुर हो मिलेन हजुर, एकदम गोबरै हुन्छ।
त्यस कारणले अब अहिले त हेर्नुहोस् त तपाईँको त्यो ड्रेनहरू त्यहाँ तपाईँको 18-19 लाख लाग्ने, 12 लाख लाग्ने ठेक्कापट्टा लगायो भने भन्ने कुरो छ तपाईँको।
हजुर हजुर
त्यसमा तपाईँको एकै दिनमा होइन, बिहान सुरुवात गरेको बेलुका चैट होइन, त्यहाँ न ठेक्का लगाउनु पर्यो न त तपाईँको 18-20 लाख खर्च भयो, त्यहाँ तपाईँको पुल पनि जोगियो होइन।
हजुर हजुर बेलुका चटी बाँडेको छ हजुर एकदम हजुर न टेन भयो हजुर हजुर
यदि त्यहाँ चाहिँ ड्रेन निर्माण नगरेको भए अथवा जाली नभरेको हो भने होइन, त्यस्तो नगरिएको थियो भने त्यो तपाईँको त्यो बगरकोटको एउटा पुल देख्नुभयो होला होइन, त्यहाँ जाली नभरिएको थियो भने पुलै ढल्ने सम्भावना थियो।
हजुर हजुर मैले हेरिरहेको छु हजुर हजुर
त्यो पुल ढलेको हो भने कथं कदाचित त्यो पुल भत्किएको हो भने फेरि चाहिँ नि त्यसलाई निरीक्षण गर्नु, हेर्नु, अनि फेरि त्यो तपाईँको इन्जिनियरिङ गर्नु होइन, अनि योजना पर्नु, योजना पार्नु, अनि फेरि इस्टिमेट गर्नु होइन, डिजाइन गर्नु गरेर 5-6 वर्ष मिनिमम पनि लाग्ने, पैसा पनि तपाईँको 5-6 करोड लाग्ने, त्यो जोगियो पनि होइन।
हजुर हजुर गर्नु हजुर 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 5 करोड घटीमा सर त्यो हजुर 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 हो त हजुर हजुर एकदमै सर हजुर
त एकै दिनको कामले है विकास भनेको सानो सानो कुराहरू पनि विकास हुन्छ होइन र। किनभने हामीले तपाईँको नेपाल जस्तो विकासोन्मुख देशले अन्तरिक्षमा तपाईँको मङ्गल ग्रहमा बस्ती बसाउने योजना त बनाउनु भएन।
बनाउनु भएन हजुर जे छ त्यही कुराको सदुपयोग गर्नु पऱ्यो हजुर गर्नु पऱ्यो हजुर छैन एकदम हजुर होइन एकदमै सर।
हामीसँग जे छ सामर्थ्य, हामीसँग सामर्थ्य जे छ त्यो गर्नु पऱ्यो नि। हाम्रो सामर्थ्य मङ्गल ग्रहमा पुग्ने त छैन नि होइन र। के भन्नुहुन्छ?
उहाँले जुन काम गर्नुभएको छ होइन, यो अहिले जनतालाई तपाईँको चाहिँ कुकरमा लगेर चामल हाल्दै भने होइन, हेर्नुहोस् है, पर्दैन, त्यो कसै नै पर्दैन क्या, हो कि नै भनौँ न। कसैको घरमा आएर दाल भात पकाएर खाँदे पनि जनताले भन्दैनन् क्या होइन, भन्दैन, त्यो पनि परेको छैन क्या। तर जनतालाई चाहिएको त त्यही शैलीको विकास चाहिँ हो नि त होइन, विकास हो नि त चाहिएको हो। अब तपाईँको यहाँ के छ भन्नुहुन्छ भने बजेट आयो भने काम गर्न सुरु गर्ने, यदि बजेट आएन भने तपाईँको जेसुकै जनतालाई जस्तो सुकै समस्या होस् त्यो मतलब नदिने, बाल मतलब नदिने। यो त तपाईँको अहिले तपाईँको 77 जिल्लामा नै त्यस्तो खालको प्रवृत्ति छ नि त सर होइन, त्यस्तो छ। तर त्यहाँ के रहेछ भने तपाईँको के देखियो भने कुनै पनि सरकारी बजेट तपाईँको आइरहनु परेन, त्यो भोलिको दिन आउँछ आउँदैन त्यो मतलब भएन। तर त्यहाँ भएका भत्किनु लाग्यो, टुटिरहेको छ, गाह्रो भइरहेको जनतालाई गाह्रो भयो, त्यसको समस्याको समाधान चाहिँ कसरी गर्ने? उहाँ त त्यतापट्टि लाग्नु भयो नि त। यदि तपाईँको चाहिँ त्यही ठाउँमा अब तपाईँको चाहिँ पार्टीको चाहिँ कुनै पनि तपाईँको मेयर थियो भने त्यो पुल जान्थ्यो, त्यहाँको जनताले मात्रै होइन, धरानमा जति पनि आउने पर्यटकहरूले चाहिँ तपाईँको चाहिँ कति शास्ति तपाईँको चाहिँ भोग्नु पर्थ्यो हेर्नुहोस् त। तर उहाँले एक रातमा तपाईँको एक दिनमा लगभग 24 घन्टाभित्र त्यो तयारी गरिदिनु भयो। अब त्यहाँका तपाईँको चाहिँ अहिले हरियाली भएको छ, त्यो बाटो बाटो हेर्नुहोस्, घाँस रोपेर यति राम्रो भएको छ, धुलो छैन होइन। अब त्यही रोपेको त्यस्तो दुःख गरेर तपाईँको चाहिँ सबैले महत्त्वपूर्ण समय निकालेर त्यहाँनिर तपाईँको श्रमदान गर्नु काम गर्न जानुभएको छ क्या, त्यहाँ हरियाली बनाउनु भएको छ। तर आज गएर त्यहाँको पार्टीको साथीहरूले के गरे, पार्टीको झोलेहरूले लगेर ऊ तपाईँको तिनीहरूको पार्टीको झन्डा तपाईँको चाहिँ त्यहाँ लगेर गाडिदिएको छ। हेर्नुहोस् त, त्यहाँ तपाईँले देख्नुभयो नि, त्यहाँ चाहिँ गएर पुरा मिच माच गरेर त्यो घाँसलाई चाहिँ तपाईँको चाहिँ होइन बिचमा तपाईँको चाहिँ झन्डा गाडिदिएको छ।
हो, त्यो सडकको बिचको डिभाइडरमा।
तिनीहरूको झन्डा गाड्नको लागि त्यो ठाउँ बनाएको थियो।
हो,
हर्काको साम्पाङले कि घाँस दियो तेरो झन्डा गार है, पार्टीको झन्डा होइन, हरियाली चाहिएको रहेछ यहाँनिर तपाईँको चाहिँ लगेर गार भनेर त्यो रोपेको होइन नि त। यति उसलाई हरियाली ठाउँमा झन्डा गार्नु थियो भने, घाँसै भएको ठाउँमा झन्डा गार्नु थियो भने त्योभन्दा अगाडि त पार्टीकै तपाईँको चाहिँ मेयर थियो त, त्यति बेला के हेरेर बस्यो त? चाहिँदो त रहेछ नि त हरियाली ठाउँमा झन्डा गार्न, सूर्यको झन्डा होइन, रुखको झन्डा होइन, हतौराको झन्डा चाहिँ त्यो ठाउँमा लगेर गार्नु पर्दछ, हरियाली चाहिँदो रहेछ नि त। त्यो धुलो भएको छ भने त झन्डा पनि फोहोर हुने रहेछ होइन। त्योभन्दा अगाडि दिमागमा के गु भरिरहेको थियो त गिदीमा होइन, हो कि भन्नु न, गर्नु पर्दैन, गर्नु पर्थ्यो होला नि त।
हो हो,
बोडी बिरुवा तपाईँको त्यहीँ हस्पिटल छ, त्यहाँका तपाईँको चाहिँ अहिले पहाडको मानिसहरू बसोबास गरेर तपाईँको चाहिँ तल मान्छेहरू झरिरहेको छ होइन। त्यसको लागि त मान्छेलाई त हरियाली वातावरण चाहियो नि त, अक्सिजन चाहियो। जहाँ बोडी बिरुवा छ त्यहाँ स्वच्छ जिन्दगी छ, जीवन छ होइन। त्यस कारणले गर्दा त्यसलाई हामीले विनाश मात्रै गर्ने हो त होइन नि त। हिजो के थियो, विनाश मात्रै गर्नपट्टि लागे। आज त्यो पाखाहरू तपाईँको चाहिँ पुरा हरियाली बनाइदिएको छ, हेर्नुहोस् न, खाली कहीँ छैन है। त्यस्तो बनाउनु त्यो बजेट आएर गरेको हो त होइन नि त। उहाँहरूले उहाँको जुन कामलाई सम्मान गर्नुभयो, उहाँले कामै सम्मान गर्ने गर्नुभएको छ।
हो,
त्यहाँका जनताहरू सबै तपाईँको चाहिँ हेर्नुहोस् बाहिर निस्किनु भयो होइन, काम गर्नुको लागि तयारी हुनुभयो होइन। र त्यो सम्भाव रहेछ नि त। हिजोको दिनमा पनि त्यस्तै पार्टीहरूले ल हामी चाहिँ यसरी गरौँ है भन्दै गर्दाखेरि तपाईँको नाइ त कसैले भन्दैन थियो होला नि त सर। स्वतन्त्र निक्लिँदाखेरि चाहिँ जित्दाखेरि विकासको लागि तपाईँको चाहिँ बाहिर समाधान गरेर काम गरेर निक्लिने होइन, तर पार्टीको हुँदा ननिस्किने भन्ने त हुँदैन नि त। भिजन भएको सायद जुनसुकै पार्टीको होस्, मान्छे आउँछ भने तपाईँको चाहिँ यति नेता त्यस्तो जन्मिन्छ भने काम गर्नको लागि जो पनि तयारी हुन्छ कि कसको लागि? हामी अरूको देश गएर बनाउँदै छैनौँ नि त, होइन। आज हर्क साम्पाङले 24 घन्टा काम गर्दै गर्दाखेरि के चाइनामा गएर काम गरिरहेको छ र सर? चाइनामा लगेर के त उहाँलाई समाधान गर्नु लगाउनु भएको छ कुनै नेपालीलाई? छैन नि त। के इन्डियामा गएर लाउनु भएको छैन नि त। त्यही हाम्रो तपाईँको चाहिँ आँगन बनाउँदै हुनुहुन्छ हो कि नै भनौँ न, आफ्नै तपाईँको चाहिँ त्यही वातावरण, त्यहीलाई त्यो महानगरपालिकालाई तपाईँको चाहिँ हराभरा बनाउँदै हुनुहुन्छ भनिसकेपछि अरूले पनि त्यसरी गर्यो भने त सकिने रहेछ नि त। तर यहाँ भिजन भनेको तपाईँको केही पनि छैन। सत्तामा कसरी त्यो ऊ चाहिँ तपाईँको चाहिँ पार्टीले टिकट दिन्छ, टिकट पनि किनेर लिन्छ हो कि न। भिजन बिनाको तपाईँको झोलेहरू जितेर जान्छ, लगभग लगभग तपाईँको चाहिँ 2 बार 4 करोड 5 करोड तपाईँको खर्च गर्छ चुनावमा, लास्टमा गएर तपाईँको चाहिँ त्यो त त्यसको बाउको तपाईँको चाहिँ पैसा फल्ने रुख त छैन, त्यो पैसा पूर्ता गर्नु त लास्टमा त्यही विकासबाट कति बेला भत्किन्छ र बनाउला, अनि त्यहाँबाट तपाईँको लुटेर 2-4 लाख 2-4 करोड लिएर तिरौँला भनेर बसेको हुन्छ। अनि त्यहाँबाट विकास हुनसक्छ? विकास सम्भव छैन त सर। त्यसो भएको कारणले गर्दाखेरि हामीले अब तपाईँको चाहिँ यो देशमा मैले देखेको यो पार्टी कम्पनी छ नि, यसलाई तपाईँको चाहिँ पुरा बिदाई गर्नुपर्छ, यसलाई पत्ता साफ पार्नुपर्छ। भोलिको दिनमा तपाईँको चाहिँ लाइट बालेर खोज्दाखेरि पनि तपाईँको चाहिँ काहीँ नभेटोस् के, काहीँ नभेटोस्। तपाईँले योभन्दा भाइरस हो नि सर। तपाईँले त्यहाँ यति राम्रो आइफोन चलाइरहनु भएको छ, तपाईँको त्यहाँ हजारौँ एपहरू छ, लाखौँ एपहरू छ, तपाईँ संसार त्यहीँ बसेर हेर्न सक्नुहुन्छ। तर तपाईँको चाहिँ त्योभित्र एउटा मात्रै भाइरस छिर्यो भने तपाईँको मोबाइल बन्द हुन्छ क्या। अब त्यो के भाइरस तपाईँको चाहिँ बन्द, त्यसलाई फाल्नको लागि सजिलो छ त? सजिलो त छैन नि। तर पनि तपाईँको चाहिँ त्यो भाइरसलाई हामीले लिमिटेड नै बनाउनु पर्छ क्या। त्यसो हुनाले गर्दाखेरि यो भाइरस हो, यो तपाईँको चाहिँ पार्टी कम्पनीहरू, यो म पार्टी भन्दिनँ, यो जनताको पक्षमा बनेको तपाईँको चाहिँ यो पार्टी होइन, यो सरकार होइन।
हो,
अहिलेसम्म यो कुनै पनि हालतमा तपाईँको चाहिँ बनेको पनि छैन, बन्दैन पनि, आशा नगरे पनि हुन्छ, हो कि नै? आशा नगरे पनि हुन्छ। यति तपाईँको चाहिँ यति आशा हुन्थ्यो भने हामीले पनि आज तपाईँको केपी ओलीको झन्डा बोकेर चढ्थ्यौँ होला नि त, हो कि नै भनौँ न?
हो हो।
शेरबहादुर देउवाको झन्डा बोकेर त तपाईँको फोटो बोकेर माथि चढ्थ्यौँ होला, तपाईँको चाहिँ प्रचण्डको झन्डा बोकेर त चढ्थ्यौँ होला। त्यति मात्रै होइन, घरमा तपाईँको यत्रो यत्रो तपाईँको 10 फिटको तपाईँको चाहिँ उहाँहरूको फोटो बना भित्तामा टाँसेर हामी दिनरात पूजा गर्थ्यौँ होला के सर, हो कि नै भनौँ न? कोरियामा जस्तो, कोरिया प्रत्येक घरमा तपाईँको चाहिँ ऊ त्यहाँको प्रधानमन्त्रीको तपाईँको चाहिँ राष्ट्रपतिको फोटो राखेर पूजा गर्छ अरे क्या। भगाने उनीहरू हो नि त होइन? हो, त्यस्तो खालको भगाने नै यहाँ राक्षस छ, राक्षसपन छ। अनि कसरी देशको तपाईँको विकास हुनसक्छ सर? त्यसो हुनाले गर्दाखेरि अब हामी सच्चिनुपर्छ र हामीले खुट्टा तान्ने होइन। अघि मैले भने जस्तै हामीले तपाईँको चाहिँ हर्का साम्पाङको जुन दल तपाईँको यो देशमा जब तपाईँको उहाँले सुरुवात गर्नुहुन्छ, हामी आम नेपाली जनताले हामी उहाँलाई साथ दिनुपर्छ। उहाँले भन्नुभएको छ म धरानलाई भत्किनु दिन्न, भत्काउनु दिन्न भनेर तपाईँले लेख्नु भएको छ। हर्का साम्पाङज्यूलाई म के भन्छु भने धरान मात्रै होइन, अब यो देश भत्काउनु दिनु हुँदैन हामीले यस्ता भत्काउनेहरूलाई।
अब यो देश तपाईँको काँधमा जिम्मा आइलाग्यो होइन,
हो, धरान मात्रै होइन, यो देशको तपाईँको चाहिँ नेतृत्व उहाँले गर्नुपर्छ।
खबरदार
कसैले भत्काउँछ भने त्यसको टाउको भत्काउनुको लागि पनि तयारी हुनुपर्छ र जनता जाग्नुपर्छ र हर हर्का साम्पाङले जगाउनुपर्छ। यो देश उहाँको हातमा आइसक्यो सर। यो देशले हर्का साम्पाङ जस्तो व्यक्ति खोजिसकेको छ। यो देशले तपाईँको यो मरुभूमि भइरहेको तपाईँको आज तपाईँको चाहिँ अरू देशमा माटो बोकेर तपाईँको चाहिँ उत्पादन गरिरहेको छ भने मेरो देशमा यस्तो माटो छ, यहाँ तपाईँको एउटै माटोमा तपाईँको चाहिँ हजारौँ तपाईँको उत्पादन भइरहेको देशलाई तपाईँको आज मरुभूमि बनाइरहेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि हो, यही माटो खन्ने, यही माटो खन्ने, यही ढुङ्गा बोक्ने, यही तपाईँको उत्पादनको सिर्जना गर्ने खालको हामीलाई नेता चाहिएको छ। आज तपाईँको चाहिँ 2 दिन एक हप्ता मात्रै बन्द भयो भने चाइनाबाट चामल र तपाईँको इन्डियाबाट चामल, तपाईँको दाल, हामीले खाद्यवस्तु यति आएन भने यहाँ भोकमारी चल्छ। कसले गर्दाखेरि यस्तो माटोलाई जो तपाईँको चाहिँ बाँझो राखेर अनि त्यस पछाडिबाट तपाईँको चाहिँ बाहिरबाट लिएर तपाईँको चाहिँ हाम्रो जीविकोपार्जन गरिरहेको होइन सर।
माटो नछुनाले।
अनि त्यसो हुनाले गर्दाखेरि हामीले यो कुराहरूलाई हामीले तपाईँको चाहिँ ख्याल गर्नु सक्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि म भन्न चाहन्छु, हो यही ढुङ्गा बोक्ने हर्का साम्पाङ, यो माटो बोक्ने यस्ता हर्का साम्पाङहरू 77 जिल्लामा जन्मिनुपर्छ। त्यस पछाडिबाट यो बाहिरबाट खाद्यवस्तु ल्याउने होइन, यो देशबाट तपाईँको चाहिँ लाखौँ लाखौँ टन त तपाईँको बाहिर तपाईँको चाहिँ हाम्रो प्रोडक्ट जाने तपाईँको वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने म त्यो भन्न चाहन्छु सर। हजुर
पक्कै पनि हर्का साम्पाङ यो देशको आवश्यकता हो होइन।
हजुर हजुर एकदम सर।
यो देशले चाहेको, यो देशले खोजेको अबको विकल्प भनेको हर्का साम्पाङ हो।
हजुर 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 एकदमै सर। मैले मात्रै होइन, आज संसारभरि उहाँको मलाई खोजिरहेको छ, हाम्रो देशको मानिसहरूले खोजिरहनु भएको छ। भनिसकेपछि तपाईँको चाहिँ दुई चारजना झोलेर नखोज्ला, मैले भने अघि तपाईँले ढुङ्गा बोकेर हिँड्ने मेरो यहाँ गऱ्यो त्यो गऱ्यो होइन, यस्ता यो झोलेर ढुङ्गै नबोकेको कारण माटै नखनेको कारणले गर्दाखेरि यो माटो जो तपाईँको चाहिँ आज बाँझो भएको होइन सर। आज हर्का साम्पाङलाई ऊ माटो बोक्ने ऊ चाहिँ तपाईँको चाहिँ मेर रे, ढुङ्गा बोक्ने मेर रे, तिनीहरूले तपाईँको चाहिँ आफूले नै बोक्न सकेन, अरूलाई पनि बोक्न सिकाउनु सकेन सर। शिक्षा भने त तिनै गुरुहरूबाट दिने हो नि त। घरमा तपाईँको एउटा बाबाआमा तपाईँको स्ट्रङ हुन सकेन भने, स्ट्रिक्ट भएन हुन सकेन भने बच्चाहरू सडकमा जान्छ नि त, बिग्रिन्छ नि, हो कि भन्नु त। धन्न नेपाली जनता अलिकति तपाईँको चाहिँ बुझ्ने भएको कारणले गर्दाखेरि सही ठाउँमा हुनुहुन्छ, देशको बदनाम चाहिँ गर्नु सकेका छैन क्या। नत्र नै हाम्रो त ती अभिभावक हो नि त यिनीहरू त। यहाँका तपाईँ अहिलेको हुने त जुन चाहिँ हाम्रो प्रधानमन्त्रीहरू नेताहरू त हाम्रो अभिभावक हो नि त। तर यिनीहरू त्यो तपाईँको चाहिँ ऱ्याबिस रोग लागेको कुकुरले टोकेको जस्तो छ, हेर्नुहोस्, यिनीहरू बौलाएर हिँडेको छ। अनि जनताले तपाईँको चाहिँ छोराछोरीले मेरो बाबुआमा तिमीहरू चाहिँ नजाऊ है, बरु सुधार केन्द्रमा राखेर भने हामी ठिक पार्छौँ भनेर जनताले तपाईँको थुमथुमाइरहेको अवस्था छ क्या यहाँनिर। अनि यस्तो अवस्थामा देश बन्न सक्छ? सक्दैन, त्यो आशा नगरे हुन्छ जस्तो मलाई लाग्छ सर।
नगरे हुन्छ। हस्, thank you सर यहाँलाई।
हजुर हस्, धन्यवाद सर, धेरै धेरै।